रक्सी खाँदैछस् क्या हो?
होइन, गङ्गाजल खाएको। तेरो आँखा फुटेको छ? लास्ट टेन्सन छ यार, लास्ट टेन्सन छ, जिन्दगी झुर छ।
के टेन्सन भयो तँलाई दिउँसै झ्याप भएर हिँड्न?
के टेन्सन छैन भन् त? पढोलेखो जागिर छैन, राम्रो देश जान पैसा छैन, लभ गरेर गर्लफ्रेन्ड छैन, हामी के मान्छे होइन?
अरे यार, अहिले ड्याड आउनुहुन्छ, यसरी दिउँसै गति छाडेर रक्सी खाएको भन्दा त बरु विष खाएको हुन्थ्यो।
विष खाएको थिएँ, डुप्लिकेट परेछ, मिलावट, साला मिलावट, दाल चामलमा ढुङ्गा मिलावट, पेट्रोलमा मट्टीतेल मिलावट, बजारमा हर चिज मिलावट, मायामा स्वार्थ मिलावट, हुँदा हुँदा रक्सीमा पानी मिलावट। साला पहिला पहिला एक बोतलले झ्याप बनाउँथ्यो, अहिले 3 बोतल खानुपर्छ।
तँलाई अलिकति पनि सरम छैन है, दिउँसो यसरी झ्याप भएर हिँड्न?
के को सरम? तेरो बाउको खाएको छु कि नाङ्गै हिँडेको छु?
रक्सीले तँलाई असर गर्छ भन्ने कुरा थाहा छैन?
असर हो? सास फेर्दा पनि असर हुन्छ, पोल्युसन छ। के म सास फेर्न छोडिदिउँ?
तिमीहरू जडियासँग बोलेर सकिँदैन।
भन भाइ, तँलाई के समस्या छ? तेरो दाजु आज जिउँदैछ, जिउँदै।
हातमा सर्टिफिकेट छ, बेरोजगारी भए के गर्न सक्छस्?
गाली दिउँ सरकारलाई, गाली दिउँ? ओए सरकार सुन, आज 40 लाख युवा विदेशमा छ, त्यही युवाले पठाएको रेमिटेन्सले देश चलेको छ। ती युवाको बारेमा केही सोचेको छ? तिमीहरू सबै बुढा छौ, घन्टा सोच्छौ? जनताका छोराहरू बाकसमा आउँछ, रातो बाकसमा आउँछ, तिमीहरूलाई केही फरक पर्छ? तिमीहरूलाई केही फरक पर्दैन। तिमीहरूको छोरा मर्दा विदेशबाट समवेदना आउँछ, गरिबको छोरा मर्दा 8-9 महिनासम्म लास आउँदैन। तिमीहरूलाई के फरक पर्छ? गरिब देशको मान्छे खान नपाएर आएको भन्छ, वीर गोर्खाली, घन्टा वीर गोर्खाली। यो कुरो सम्झँदा पनि झन्डै फ्रेस भयो यार। दिउँ अझै गाली दिउँ?
भयो मेरो भाइ, भयो।
चुप, अझै गाली गर्छु। चुनाव अगाडि के भनेको थियो? चुनाव अगाडि के भनेको थियो? अब खानाको लागि दुःख गर्नु पर्दैन, स्विजरल्यान्ड बनाउँछु। ओइ तेरो सुन, तेरो स्विजरल्यान्डमा आज जनता सिटाफोल नपाएर मरेको छ। तेरो स्विजरल्यान्डमा न बिजुली बत्ती छ, न खाने पानी छ, न रोजगारी छ। तेरा स्विजरल्यान्डका युवाहरू हातमा पासपोर्ट बोकेर लाइन लागेर बसेका छन्। तिमीहरूले स्विजरल्यान्ड बनायो भनेर स्विजरल्यान्डले नामै फेर्यो आफ्नो।
भयो, अब ड्याड आउने बेला भयो, एकछिन चुप लागेर बस।
बोला तेरो बाउलाई, म आज कुरा गर्छु।
बेटा, राहुल बेटा।
चुप चुप, ऊ ड्याड, त्यो बोतल लुका, नहल्लिकन कुर्सीमा बस।
के को हल्ला खल्ला गर्दैछौ?
केही होइन ड्याड, हामी त्यत्तिकै बसिरहेका छौँ।
यहाँ देशको सिमाना मेचिसक्यो, तिमीहरू त्यत्तिकै बस।
के हो, रक्सी खाएको छ कि क्या हो?
होइन ड्याड, रिहर्सल रिहर्सल। यसको कलेजमा नाटक छ अनि यसको जडियाको रोल छ, त्यही रिहर्सल गर्दैछ।
अरे एक्टिङ सेम गरिदिँदैछौ, सेम टु सेम। सिक केटा सिक, ऊबाट केही कुरा सिक।
चुप लाग, नाटक गरेर लुटेको छ यो देशलाई, सबले नाटक गरेर लुटेको छ यो देशलाई।
ओइ लड्छस्, चुप लागेर बस। ओइ लड्छस् लड्छस्, कुसीबाट लड्छस्।
एक्टिङ त यस्तो पो हो त गाँठे, सिक केटा सिक।